नहुने मान्छेहरूले पनि ऋण लिएर, बैङ्कबाट लोन लिएर, चर्को मूल्यमा चाहिँ ब्याज लिएर चाहिँ उनीहरूले चाहिँ जसरी पनि आफ्नो छोराछोरीको चाहिँ देखाउनका निम्ति, समाजमा आफ्नो नाक राख्नका निम्ति भए पनि बिहा गर्नुपर्ने प्रकारको जो परिस्थिति बनेको छ, त्यो परिस्थितिबाट चाहिँ समाजलाई एउटा नयाँ सुसंस्कृतितिर लैजानुपर्छ भन्ने।
तपाईँको यो प्रेम सम्बन्ध हो कि माघी विवाह के हो, थोरै खुराइदिनु।
हाम्रो यो प्रेम सम्बन्ध हो पहिलो, दोस्रो हाम्रो परिवारसँगको सहमति पनि हो। अब यसलाई हाइब्रिड विवाह भन्दा हुन्छ।
तपाईँले के भन्न चाहनुहुन्छ अब प्रेम सम्बन्ध यो जुन विवाहमा परिणत भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ।
तपाईँको यस धुमधाम तरिकाले बिहे गर्ने त्यस्तो सोच थिएन?
नै थिएन, हाम्रो चाहिँ प्रेम विवाह हो। म चाहिँ यसमा धेरै खुसी छु।
हामी कमरेड बिपिका रावल र कमरेड गोबिन्द विष्ट प्रगतिशील विवाह गर्न सहमत भएका छौँ। आजको दिन हाम्रो जीवनको विशेष महत्त्व र सङ्कल्पको दिन हो। हामी एकअर्काप्रति पूर्ण इमान्दार रहँदै जीवनका हरेक घुम्तीहरूमा आपसी सहप्रेम, सहअस्तित्व र सम्मानसहित सँगै जीवन जिउने प्रण गर्दछौँ। धन्यवाद छ। हाम्रो यो आवाज हामीले नयाँ संस्कृति चाहिँ जगाउनुपर्छ, नयाँ संस्कृतिको विकास गर्नुपर्छ भनेर हामीले एउटा सुरुवात गऱ्यौँ। यो नयाँ संस्कृतिको सुरुवातको आवाज तपाईँले बाहिर जनताको बिचमा पुर्याइदिनु भयो, यस कारण हामी धन्यवाद दिन चाहन्छु।
पछिल्लो समयमा निकै तडक भडक एकदमै रोचक तरिकाले 4-5 यही हप्तै लाएर बिहे गर्नुहुन्छ। तपाईँले यो 2-4 घन्टामै सिद्ध्याउनु भयो यो बिहे, प्रगतिशील बिहे, किन के थियो यसको पछाडि?
मुख्य कुरा भनेको हाम्रो जोडीले सुखपूर्वक चाहिँ जीवन जिउने कुरा हो। हामी एकअर्काप्रति इमान्दार भएर जीवन जिउने कुरा हो, त्यसमा हामी प्रतिबद्ध छौँ, नम्बर 1। दोस्रो कुरा, हामीले गर्ने हरेक क्रियाकलाप चाहिँ समाजका निम्ति चाहिँ एउटा नयाँ चाहिँ अग्रगमनतिर समाजलाई चाहिँ रूपान्तरण गर्ने, समाजलाई चाहिँ नयाँ चाहिँ केही कुरा सिकाउने, त्यतापट्टि प्रतिबद्ध चाहिँ हुनुपर्छ। तर अहिलेको परिस्थिति हेऱ्यौँ भने हामीले पुँजीवादी समाजले पुरै समाज चाहिँ लपेटेको छ। अझ भनौँ, सबै समाज चाहिँ केही कुरा प्रयोग गर्नुपर्छ भन्ने कुरासँग चाहिँ बढी सम्बन्धित छ। देखावटीतिर चाहिँ देखावटी चिन्तन चाहिँ बढी हाबी भइरहेको छ। त्यस्तो बेलामा हामीले के समाजलाई नयाँ सन्देश दिनुपर्छ भनेर हामीले खासमा यो प्रगतिशील विवाह गर्ने प्रण गऱ्यौँ।
यो प्रगतिशील विवाहले चाहिँ अब समाजमा के सन्देश देला?
प्रगतिशील विवाहले समाजमा पक्कै पनि तडक भडक गर्नुहुन्न। समाजलाई हामीले नयाँ चेतना दिनुपर्छ। नयाँ चेतनाको बिच चाहिँ हामीले हाम्रो ठाउँबाट जति सक्छौँ, हामीले आफ्नो ठाउँबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्ने सन्देश दिन्छ। त्यो हामीले सुरुवात गरेका छौँ र हामी सबै आउने चाहिँ नयाँ जोडीहरूलाई पनि अहिलेको तडक भडक देखावटी त्यतापट्टि नगइकन समाजलाई चाहिँ नयाँ ज्ञान, नयाँ शिक्षा दिनेतिर हाम्रा सबै क्रियाकलापहरू ओरिएन्टेड गर्नुपर्छ भन्ने हामी सबैलाई चाहिँ त्यो शुभकामना पनि दिन चाहन्छु।
पछिल्लो समयमा त अब सोसल मिडियाहरू एकदमै एक्टिभ पनि छ होइन, त्यसमा देखाउनकै लागि भए पनि कर्जा लिएर भए नि, लोन लिएर भए पनि एकदमै धुमधामसँग बिहेहरू गरिरहेका हुन्छन्। यसले चाहिँ समाजमा कतिको प्रभाव चाहिँ पर्छ त?
हो, तपाईँले ठिक भन्नुभयो। सक्नेहरूले चाहिँ देखाउनका निम्ति प्रतिस्पर्धाका नाममा पनि यो तडक भडक गरिरहेका छन्। यसले गर्दा नहुने मान्छेहरूले पनि ऋण लिएर, बैङ्कबाट लोन लिएर, चर्को मूल्यमा चाहिँ ब्याज लिएर चाहिँ उनीहरूले चाहिँ जसरी पनि आफ्नो छोराछोरीको चाहिँ देखाउनका निम्ति, समाजमा आफ्नो नाक राख्नका निम्ति भए पनि बिहा गर्नुपर्ने प्रकारको जो परिस्थिति बनेको छ, त्यो परिस्थितिबाट चाहिँ समाजलाई एउटा नयाँ सुसंस्कृतितिर लैजानुपर्छ भन्ने हाम्रो खासमा मुख्य उद्देश्य हो। त्यसका निम्ति नै हामीले चाहिँ सुरुवात गरेका छौँ।
हाम्रो परम्परागत पहिलादेखि नै चलिआएको रीतिरिवाज अनुसार पनि त विवाह हुन्छ नि होइन। तपाईँले चाहिँ प्रगतिशील विवाहमा रोज्नुभयो होइन, त्यसलाई चाहिँ अब तपाईँले कसरी लिनुहुन्छ? त्यसले चाहिँ हाम्रो समाजमा कतिको महत्त्व राख्छ त?
अहिलेको समाजमा एउटा अँध्यारो रातमा चाहिँ जुनकिरीको पनि ठुलो महत्त्व हुन्छ। त्यसो भए हुनाले अहिले पुरै चाहिँ समाज चाहिँ पुँजीवादी संस्कृतिले चाहिँ पुरै लपेटिरहेको अवस्थामा हामीले चाहिँ के नयाँ सन्देश दिनुपर्छ भनेर हामीले गऱ्यौँ र हाम्रा केही पूर्वजहरू पुर्खाहरूले पनि यो नगरेका चाहिँ होइनन्, गरिरहेका छन्, तर यो अलिकति छायामा परेको छ। यस्तो परिस्थितिमा चाहिँ हामीले अलि नयाँ चेतना दिने किसिमले हाम्रो ठाउँबाट मिहिनेत गर्नुपर्छ भनेर हामी लाग्यौँ। यसको महत्त्व चाहिँ आउँदो पुस्ताले पनि यसबाट चाहिँ हामीले अलि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने प्रेरणा दिन्छ जस्तो लाग्छ।
तपाईँको यो प्रेम सम्बन्ध हो कि माघी विवाह के हो, थोरै खुराइदिनु।
हाम्रो यो प्रेम सम्बन्ध हो पहिलो, दोस्रो हाम्रो परिवारसँगको सहमति पनि हो। अब यसलाई हाइब्रिड विवाह भन्दा हुन्छ।
तपाईँले के भन्न चाहनुहुन्छ अब प्रेम सम्बन्ध यो जुन विवाहमा परिणत भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ।
तपाईँको यस धुमधाम तरिकाले बिहे गर्ने त्यस्तो सोच थिएन?
नै।
थिएन, हाम्रो चाहिँ प्रेम विवाह हो। म चाहिँ यसमा धेरै खुसी छु।
पहिलादेखि नै यो सहमति भएको थियो कि एक्कासी आएर ल ल है यो प्रगतिशील विवाह चाहिँ गर्नुपर्छ, अलिक खर्च जोगाउनुपर्छ भनेर त्यस्तो सोच्नुभएको?
हामीहरू दुइटाको सम्बन्ध जोडिँदा नै हाम्रो यही कुरा नै भएको थियो प्रगतिशील विवाहको लागि।
यो क्रान्तिकारी यो पार्टीमै यो लागेर हो कि यस्तो परिवर्तन आएको कि पहिला नै सोच थियो कि यस्तो समाजमा केही परिवर्तन गर्नुपर्छ है भन्ने?
समाजमा केही परिवर्तन गर्नुपर्छ, हामीहरूले बाट नै सुरुवात गर्नुपर्छ भनेर नै हामीले सुरुवात गरेको।
तपाईँले के भन्न चाहनुहुन्छ?
अन्तमा हाम्रो आवाजलाई तपाईँहरूले जनताको बिचमा, सबैको बिचमा पुर्याइदिनु भएको हामी धन्यवाद दिन चाहन्छु। र हामी यो वैवाहिक सम्बन्धमा जोडिएका छौँ। हामी एकअर्काप्रति प्रतिबद्ध रहनेछौँ। हामी प्रतिबद्ध हुने कुरा भनेको समाजसँग प्रतिबद्ध हुने कुरा पनि हो, किनकि हामीले एउटा प्रण गरेका छौँ, समाजको रूपान्तरणका निम्ति हामी अगाडि बढ्नेछौँ। शहीदहरूलाई साँची राखेर नेपालको रूपान्तरणका निम्ति, जनताको परिवर्तनका निम्ति, त्यो परिवर्तनको आवाजलाई आम जनताको बिचमा सञ्चार गर्नका निम्ति हामीले हाम्रो तर्फबाट मेहनत गर्नेछौँ भन्ने हामीले प्रण गरेका छौँ। यस अर्थमा यसलाई विवाहको रूपमा मात्र नबुझिकन यो एउटा चेतनाको झिल्को पनि हो। त्यो चेतनाको झिल्कोलाई आम जनताको बिचमा पुर्याउनका निम्ति हामी सधैँ मेहनत गर्नेछौँ र त्यतापट्टि चाहिँ समाज ओरिएन्टेड हुनुपर्छ र आउँदो पुस्ताले पनि त्यसका निम्ति मेहनत गर्नुपर्छ, त्यतापट्टि लाग्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
तपाईँको एउटा नयाँ सोचको आधारमा वैवाहिक बन्धनमा बाँधिनुभयो। यो विवाह गर्नको लागि चाहिँ के को सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ? के चाहिँ सोच राख्नुपर्छ विवाहको?
विवाहका निम्ति मुख्य कुरा त यो परापूर्वकालदेखि नै चलिआएको एउटा चलन हो। यो चलनमा कोही न कोही मान्छे एउटा परिवेशमा आउँदा जोडिनै पर्छ। त्यही स्वाभाविक प्रक्रिया अन्तर्गत हामी जोडियौँ। यो एउटा सामाजिक परम्परा। दोस्रो मान्छे त सामाजिक प्राणी पनि हो। सामाजिक प्राणी भएको हुनाले समाजसँग जोडिनुपर्छ। त्यस आधारमा हामी जोड्यौँ र यसलाई स्वाभाविक ढङ्गले नै लिनुपर्छ जस्तो लाग्छ।
घर परिवारले कसरी सपोर्ट गर्नुभयो? किनभने अब छोराछोरीहरूले चाहिँ धुमधामसँगै बिहे गरून् भन्ने चाहना हुन्छ नि उनीहरूको पनि, यो सपोर्ट चाहिँ घर परिवारको कसरी?
ओके, सामान्यतया हाम्रो घर परिवार यस्तो चेतनाबाट अलि माथि नै उठेको छ। दोस्रो कुरा, हाम्रो घर परिवारका मान्छेले त्यस्तो भन्दा पनि घर परिवारका मान्छेलाई पनि हामीले ठिक त्यो होइन, ठिक यो हो, अथवा समाज रूपान्तरको दिशामा हामीले हाम्रो तर्फबाट मिहिनेत गर्नुपर्छ भन्ने कुरा, समाज रूपान्तरण गर्छौँ भन्ने मान्छेहरूले परिवारका मान्छेहरूले त अगाडि लिन सक्नुपर्छ। त्यसका निम्ति पनि हामीले मिहिनेत गरेका छौँ र यसमा पुरै हाम्रो परिवारको सपोर्ट छ, साथ छ र उहाँहरू खुसी हुनुहुन्छ।
अन्तिममा तपाईँलाई हेरिरहनु भएकोलाई के भन्न चाहनुहुन्छ?
सबैलाई हामी हाम्रो यो आवाज सुनिदिनु भयो र हाम्रो सन्देश सुनिदिनु भएको निम्ति धन्यवाद दिन चाहन्छु र यो हाम्रो आवाजलाई आम जनताको बिचमा पुर्याइदिनु भयो तपाईँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छु यो हुलाक सञ्चार परिवारलाई। दोस्रो कुरा, हामी सामाजिक प्राणी भएको नाताले हामीले व्यक्तिगत जीवनका निम्ति मात्रै सोच्नुहुन्न, व्यक्तिगत जीवन सँगसँगै समाजका निम्ति, देशका निम्ति पनि हामीले सोच्नुपर्छ। अहिले हामीले हेऱ्यौँ भने देशमा युवा पुस्ता कसैले पनि यो देशमा सम्भावना देख्दैन, यो देशमा केही पनि सम्भावना छैन भन्दै झोलो झम्टी बोकेर सबै विदेशतिर हानिरहेका छन्। यो परिस्थितिमा चाहिँ यो देश बनाउने कसले हो त? यो देशका निम्ति सोच्ने कसले हो? यो देश बनेको छैन त्यो कुरा ठिक कुरा हो, तर यो देश बनेको छैन भन्दैमा चाहिँ हामी बाहिर जाने कुरा मात्रै आजको दिनको विकल्प हुन सक्दैन। यो देशलाई बनाउने, यो देशका निम्ति सोच्ने भनेको पनि आजको युवा पुस्ताले हो। त्यसका निम्ति हामीले हाम्रो ठाउँबाट, आफ्नो ठाउँबाट हामी जति सक्छौँ त्यो मिहिनेत गर्नुपर्छ। अरू कसैको अनुहार हेरेर, अरू कुनै पोलिटिकल पार्टी र कुनै नेताहरूले गरेनन् भन्दैमा निराश भएर चाहिँ हामी बाहिर जाने होइन। यो देशको चाहिँ समृद्धि हाम्रो आफ्नै चाहिँ पौरख र हाम्रो चाहिँ सामर्थ्यलेबाट पनि सम्भव हुनसक्छ। हामीले आफ्नो ठाउँबाट मिहिनेत गर्नुपर्छ, सबै हामी त्यतापट्टि लाग्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
कुराकानीका लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, तपाईँहरूलाई विशेष धन्यवाद। नमस्कार।
धन्यवाद हुलाक सञ्चार परिवार। सिधै पढ्नु मात्र हो। धन्यवाद यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा। प्रगतिशील विवाह प्रतिबद्ध पत्र। पुँजीवादी संस्कृतिले समाजलाई पुरै लपेटिरहेको विषम परिस्थितिमा प्रगतिशील संस्कृतिलाई अवलम्बन गर्ने निर्णयसहित समतामूलक समाज निर्माणको यात्राप्रति दुष्टता व्यक्त गर्दै हामी क बिपिका रावल र क गोबिन्द विष्ट प्रगतिशील विवाह गर्न सहमत भएका छौँ। आजको दिन हाम्रो जीवनको विशेष महत्त्व र सङ्कल्पको दिन हो। हामी एक अर्काप्रति पूर्ण इमान्दार रहँदै जीवनका हरेक घुम्तीहरूमा आपसी सप्रेमसहित सह अस्तित्व र सम्मानसहित सँगै जीवन जिउने प्रण गर्दछौँ। हामी कम्युनिस्ट मूल्य, मान्यता र आशा आदर्शप्रति दृढ छौँ। समाज, देश, जनता, क्रान्तिकारी आन्दोलन, पार्टी र सङ्गठनप्रति अटुट आस्था एवं विश्वाससहित समाजको अग्रगामी रूपान्तरणको यात्रामा समर्पित रहँदै महान शहीदहरूले शहीदहरूले देखाएको बाटोमा अविचलित रूपमा लागिरहने प्रतिबद्धता गर्दछौँ। धन्यवाद।
धन्यवाद। यसै गरी आजको वर कमरेड गोबिन्द विष्टलाई पनि म यही प्रतिबद्धता पत्र वाचन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय मान्यजनहरू, अहिलेको समाज पुँजीवादी संस्कृतिले पुरै लपेटिएको छ। बाहिर देखासिखीतिर बढी लम्किरहेको यो विशेष परिस्थितिमा कमरेड बिपिका रावल र हामीले समाजलाई केही नयाँ सन्देश दिनुपर्छ र हामी नयाँ सन्देश दिने गरी हामीले हाम्रो तर्फबाट चाहिँ सकेको पथमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यसहित हामीले चाहिँ आजको दिनमा प्रगतिशील विवाह गर्ने चाहिँ एउटा प्रण गरेका छौँ। यो हाम्रो जीवनको, हाम्रो वैवाहिक जीवनको एउटा विशेष दिनमा हजुरहरू सबै हाम्रो निम्तालाई स्वीकार गरेर हजुरहरू सबै आइदिनु भएकोमा हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दै म यो प्रगतिशील विवाहको प्रतिबद्धता तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। पुँजीवादी संस्कृतिले समाजलाई पुरै लपेटिरहेको विषम परिस्थितिमा प्रगतिशील संस्कृतिलाई अमन गर्ने निर्णयसहित समतामूलक समाज निर्माणको यात्राप्रति दृढता व्यक्त गर्दै हामी कमरेड बिपिका रावल र कमरेड गोबिन्द विष्ट प्रगतिशील विवाह गर्न सहमत भएका छौँ। आजको दिन हाम्रो जीवनको विशेष महत्त्व र सङ्कल्पको दिन हो। हामी एकअर्काप्रति पूर्ण इमान्दार रहँदै जीवनका हरेक घुम्तीहरूमा आपसी सहप्रेम, सहअस्तित्व र सम्मानसहित सँगै जीवन जिउने प्रण गर्दछौँ। हामी कम्युनिस्ट मूल्य मान्यता र आदर्शप्रति दृढ छौँ। समाज, देश र जनता, क्रान्तिकारी आन्दोलन, पार्टी र सङ्गठनप्रति अटुट आस्था एवं विश्वाससहित समाजको अग्रगामी रूपान्तरणको यात्रामा समर्पित रहँदै महान शहीदहरूले देखाएको बाटोमा अविचलित लागिरहने प्रतिबद्धता गर्दछौँ। कमरेड बिपिका रावल, टिकापुर कैलाली, कमरेड गोबिन्द विष्ट, केन्द्रीय सचिवालय सदस्य, अखिल क्रान्तिकारी लम्की चुवा कैलाली, 32 जेठ 2081। आदरणीय मान्यजनहरू, मैले तपाईँहरूको बिचमा प्रतिबद्धता प्रस्तुत गरिसकेको छु र यो दिनमा हामीले गर्ने प्रतिबद्धता के भन्दा हामीले जुन एउटा प्रेम सम्बन्धमा थियौँ र त्यसलाई हामीले वैवाहिक सम्बन्धमा परिणत गरेका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर हजुरहरूले यति न्यानो माया गर्नुभएको छ, यसका निम्ति हामी हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छु र सधैँ शहीदहरूले देखाएको बाटोमा क्रान्तिकारी आन्दोलनप्रति हामी चाहिँ एकाकार हुँदै त्यो बाटोमा लम्किरहनेछौँ। त्यो प्रतिबद्धता समेत म हजुरहरूको बिचमा व्यक्त गर्न चाहन्छु र यो विशेष दिनमा हामी चाहिँ एउटा नयाँ हामीले सकेको थोरै एउटा प्रयास गर्नुपर्छ भन्ने पनि हाम्रो चाहना छ। त्यसका निम्ति हामीले सानो एउटा अक्षय कोष घोषणाको बारेमा सोचेका छौँ। हामी रु 1 लाखको आजको दिनमा हामी अक्षय कोष घोषणा गर्न चाहन्छु। यसको उद्देश्य कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट आस्था, मूल्य, मान्यतालाई अवलम्बन गर्ने परिवारहरूका निम्ति हामी त्यो पैसा हाम्रो वार्षिक एनिभर्सरीमा, प्रत्येक वार्षिक एनिभर्सरीमा हामी खर्च गर्नेछौँ। दोस्रो, शहीद परिवारका छोराछोरीहरूको सहयोगका निम्ति पनि हामी त्यसलाई खर्च गर्न सक्नेछौँ। यो हाम्रो अक्षय कोषको हामीले घोषणा गरेका छौँ रु 1 लाख। यो हाम्रो सुरुवात घोषणा भएको दिन मात्रै भयो। आगामी दिनमा हामी यसलाई थप पुरस्कृत गर्दै जानेछौँ र यसका उद्देश्यहरूलाई थप चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त्यतापट्टि हामी जानेछौँ। प्रत्येक वर्ष हाम्रो वार्षिक एनिभर्सरीको दिनमा हामी कसलाई के मद्दत गर्न सक्छौँ, समाजको रूपान्तरणका निम्ति योगदान गर्नेहरूलाई त्यो हामी सार्वजनिक गर्नेछौँ भन्ने प्रतिबद्धतासहित हामी समाजको रूपान्तरणका निम्ति निरन्तर रूपमा अगाडि बढिरहनेछौँ। अहिले पनि हामी आफूले सकेको ठाउँबाट हामी योगदान गरिरहेका छौँ, शहीदले देखाएको बाटोमा निरन्तर अगाडि बढिरहेछौँ भन्ने प्रतिबद्धतासहित पुनः हजुरहरू सबैले गरेको यो न्यानो मायाप्रति हामी नमन प्रकट गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, नमस्कार।